सुखिनः सर्वे सन्तु निरामया, हामी सबै सुखी हौँ, सबै निरोगी हौँ, हामी यही कामना गर्न चाहन्छौँ। र हामीले भन्दै थियौँ, काल भैरवको अगाडिपट्टि रहनुहुने पहिलो पात्र डङ्केनी भनेर भन्छौँ, हामी डङ्केनी भनेर चिन्छौँ। त्यसै गरी काल भैरवलाई भगवान शिवको रिसाउँदाको स्वरूपको रूपमा हामीले मान्ने गरेका छौँ। त्यसै गरी रातो भैरवलाई हामी देवी भगवतीको प्रतीकको रूपमा, सबै देवीको प्रतिनिधित्व गर्ने देवीको रूपमा हामी मान्छौँ। सँगसँगै हामीले जुनसुकै पूजा आजा गर्दा पनि गणेशको पूजा आराधना गरेनौँ भने त्यो पूजा पूर्ण हुन्न भन्ने हाम्रो धार्मिक विश्वास छ। सोही अनुरूप हामीले काल भैरवको नाचमा पनि भगवान गणेशको प्रतिनिधिको पात्रको रूपमा सेतो भैरवलाई हामी मान्ने गर्छौँ। यसरी हामीले भैरव नाच हामी प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई स्मरण भएसम्म सदियौँदेखि हामी खास गरी काठमाडौँका विभिन्न भागहरूबाट व्यापार व्यवसायको सिलसिलामा हामी देशका विभिन्न ठाउँहरूमा छरिँदै गर्दा हाम्रो यो संस्कृति भैरव नाच पनि हामीले यहाँसम्म ल्याउन सफल भएका छौँ। हामीसँग विभिन्न क्रममा, विभिन्न समय चक्रमा हामी काठमाडौँबाट विभिन्न देशका ठाउँहरूमा छरिँदै गर्दा हामीले ल्याएका मृदुङहरू, मादलहरू, हामीले ल्याएका वाद्यवादकका यन्त्रहरू, हामीले नाच्दै गरेका भगवानका खप्परहरू हामी काठमाडौँबाटै ल्याएका हाम्रा विविध महत्त्वपूर्ण सजावटहरू हामीले लिएर आएका थियौँ। हाम्रा पुर्खाहरूले ल्याउनु भएको थियो। हाम्रा पुर्खाहरूले काल भैरवलाई यसरी स्थापित गर्नुभएको थियो। सोही संस्कृतिलाई हामीले नयाँ पुस्तामा समेत हामीले पुस्तान्तरण गर्दै गइरहेका छौँ। काल भैरवको छैटौँ ताल प्रस्तुत गर्दैछौँ। यो ताललाई हामीले देवी देवताहरूको तालका रूपमा लिन्छौँ। यसमा जसको आत्मा शुद्ध छ उसलाई देवता उत्रन्छन् भन्ने धार्मिक विश्वास समेत रहँदै आएको छ।
भ्याएपछि ठ्याक्क बस्नु के।